आज वर्ल्ड मुभ गरिसकेको छैन, वर्ल्डको सबैको सिलेबस पनि चेन्ज भयो, सबै बिस्तारै बिस्तारै मुभ गर्यो। तर हाम्रो नेपालमा के भइरहेछ? आज हामी त्यही सिलेबसहरू पढिरहेछौँ भने त्यही पुरानो कुराहरू, त्यही पुरानो सबै सब्जेक्टहरू पढिरहेको हुन्छौँ, केही चेन्जेस छैन। किन? Because young generation हाम्रो जति पनि छ त्यो सबै टिचिङ फिल्डमा या एजुकेसन फिल्डमा आउनै चाहन्न, होइन? किन? Because यसको जुन एउटा भ्याल्यु छ, हामी आफै के भनिदिन्छौँ, सपोज कुनै यङ मान्छे टिचिङमा आयो भने हामी के भनिदिन्छौँ, हाम्रो हेर्ने फरक नजरिया हुन्छ कि हाम्रो दृष्टिकोण फरक भइदिन्छ कि यो त टिचर हो, होइन? त्यस्तो होइन कि त्यही टिचर if त्यो अस्ट्रेलियामा छ, युएसएमा छ भने उसको भ्याल्यु छ, उनीहरूले के भन्छ, प्रधानमन्त्रीको लेभलको भ्याल्यु पाइन्छ। तर हाम्रो यहाँनिर के भइरहेछ, हामी टिचरलाई हेर्ने दृष्टिकोण नै फरक भइसकेको छ। तपाईँहरू पढाइ गरेर के गर्न सक्नुहुन्छ? हामी भन्छौँ कि मुकेश अम्बानी इक्जाम्पल दिन्छौँ, होइन? हाम्रो नेपालमा इक्जाम्पल पनि कस्तो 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 इक्जाम्पल दिन्छौँ कि मुकेश अम्बानी के भन्छ बिना पढिकन त त्यति बिलिनियर छ, यो छ त्यो छ। Just go and search Mukesh Ambani, already he is an engineer. In the same यो भन्छौँ कि हामी के भन्छ पढाइ गरेर जुन कन्सेप्सन छ त्यहीहरू गलत छ। के हामी भन्छौँ कि अल्बर्ट आइन्स्टाइन जुन हाम्रो हुनुहुन्छ उहाँको के भइरहेछ कि माइन्ड त्यस्तो सार्प थिएन, त्यो पछि पछि गएर उसको माइन्ड डेभलप भयो, सबै रङ कुरा पढाइरहेछौँ, होइन? के अल्बर्ट आइन्स्टाइन त्यस्तो थियो? आइन्स्टाइनको माइन्ड त्यस्तो थियो? आइन्स्टाइन सानैदेखि म्याथलाई र तपाईँलाई फिजिक्समा एकदमै ट्यालेन्टेड मान्छे हो, मात्र ऊ के थियो, 5 वर्षमा ऊ बोलेन के, नत्र उसको के थियो, माइन्ड एकदमै सार्प थियो, स्टार्टिङदेखि नै सार्प थियो। इन the same way अझै के के कुरा गर्नुहुन्छ, अझै हामी के हेर्छौँ कि न्युटन रुखको तल बसिरहेको थियो, उसको टाउकोमा एप्पल खस्यो, त्यसपछि उसले न्युटन्सको लहरू जे पाए त्यही बनाएर राखिएको हुन्छन् हाम्रो एजुकेसन सिस्टममा। अझै हामी के भन्छौँ, थुप्रै कुराहरू यस्तो छ, इफ म काउन्ट गरेँ यहाँनिर भन्ने स्टार्ट गरेँ भने त्यो सकिँदैन, होइन? सो तपाईँहरूले के गर्नुपर्छ, अब जुन हाम्रो आउने जेनेरेसन छ त्यो सबलाई बुझाउनुपर्छ है पढाइको इम्पोर्टेन्स के हो, होइन? म यो भनेको होइन कि तपाईँ डान्स फिल्डमा नजानु, सिङ्गिङ फिल्डमा नजानु, क्रिकेट नखेल्नु या भलिबल बास्केटबल जे पनि फिल्ड छ नगर्नु म भनेको होइन, गर्नु के। तर इफ तपाईँ खोज्नुहुन्छ कि म स्कुलमा बसेर म विराट कोहली या क्रिस्टियानो रोनाल्डो बन्छु भने that is not possible. त्यसको लागि तपाईँले ग्राउन्डमा जानुपर्छ। र इफ तपाईँ ग्राउन्डमा खेलेर र तपाईँ भन्नुहुन्छ कि म डक्टर र इन्जिनियर बन्छु भने that is not possible. त्यसको लागि तपाईँले स्कुलमा आउनुपर्छ। सो जुन जहाँ ठाउँ छ, एक्चुअल फिल्ड छ, त्यही हामी बसौँ। हामीलाई पढेर के फाइदा छ? त्यो जस्तै त्यो एउटा नेता थियो, म त्यसको भिडियो हेर्दा थिएँ, त्यसलाई नेता आजकल के भइसकेको छ एउटा ट्रेन्ड युवा नेता, होइन? त्यसले पढाइ लेखाइ त जिरो छ, जिन्दगीमा केही गरेन, फटाहागिरी बाहेक केही गरेको छैन, अनि भन्छ आफूलाई युवा नेता। अनि के हुन्छ त्यहाँनिर, उसले भन्छ साइन थिटा र कस थिटाको काम कहाँ छ? बाबा पढेको भए तँलाई थाहा हुन्थ्यो कि साइन थिटा र कस थिटा कहाँ काम लाग्छ, होइन? साइन थिटा र कस थिटा कहाँ काम लाग्छ? हामी पछि इन्जिनियरिङमा काम लाग्छ, ब्रिज बनाउँदाखेरि कुन एङ्गलमा के गर्ने, कतिको एङ्गलमा सिप लाग्दाखेरि कति कुन डाइरेक्सनबाट फ्लो भइरहेछ एयरको, त्यो कुराहरूमा काम लाग्ने हो नि। हाम्रो रियल लाइफमा काम लाग्ने। हामी रियल लाइफ कहिले गर्दैनौँ कि हाम्रो माइन्ड कन्सेप्ट के हुन्छ, हामी 10सम्म यहाँ पढ्ने कि 12सम्म पढ्ने कि ब्याचलरसम्म पढ्ने, देश छोड्ने, अनि त्यहाँ अस्ट्रेलिया अमेरिकामा गएर भाँडा माझ्ने। त्योभन्दा अगाडि हामी केही सोचेका छौँ? सोचेका छैनौँ। आज पनि स्कुलको 99% स्कुलको 10सम्मको लागि त्यहाँनिर 99% बच्चा या हाम्रो नेपालको 99% बच्चा ल्याब देखेको हुँदैन 10सम्म। उसलाई थाहा हुँदैन कि के भन्छ फिजिक्सको ल्याबमा या केमिस्ट्रीको ल्याबमा के के हुन्छ। रिएक्सन भनेको उसले प्रोपरली देखेको हुँदैन, मात्र रटेको के हुन्छ, Zn plus HCl भनेर रिएक्ट गर्यो भने के हुन्छ, उसले मात्र त्यति मात्रै उसले रटेको हुन्छ, पढेको केही हुँदैन। 99% बच्चाको यो केस हो। 1% होला नेपालमा कुनै कुनै स्कुल होला। देशमा एजुकेसन सिस्टमलाई राम्रो गर्नुपर्नेछ, देशलाई बनाउनु पर्नेछ भने हामीले सबभन्दा पहिला लिडरहरू जुन हाम्रो के यो सांसद मन्त्री नेताहरू छ नि, त्यो सबको जति पनि सेलेरी छ नि त्यसको 40% कम गरेर 40% एड कसकोमा गर्ने, जति पनि सिभिल सर्भिसेस जति पनि हाम्रो सरकारी कर्मचारीहरू हुनुहुन्छ त्यो सबमा 40% एड गर्ने के, अनि त्यसपछि मात्रै हाम्रो देश बन्ने होइन भने र सबभन्दा पहिला एजुकेसन सिस्टममा सुधार आउनुपर्छ। एजुकेसन सिस्टममा सुधार आएन भने कहिले देश बनिँदैन, कहिले हामी बनिँदैनौँ। If you want to improve the country, if you want to develop the country, एउटा जेनेरेसनले एकदमै राम्रो एजुकेसन फिल्डमा आएर पढाइको महत्त्व के हो, पढाइबाट हामी के के गर्न सक्छौँ, हामी पढेर आफ्नो सामान बनाएर हामी के के गर्न सक्छौँ, त्यसलाई एक्सपोर्ट गर्न सक्छौँ, दुनियाँमा पठाउन सक्छौँ। आज हेर्नुहोस् इन्डियाले के गरेछ, मसाला एकदमै तिनीहरू सबभन्दा बढी, थुप्रै कुराहरू छ जुन तिनीहरू सबभन्दा वर्ल्डमा सबभन्दा बढी एक्सपोर्ट गर्छ। चाइनाले हेर्नुहोस् आज पढाइले कहाँसम्म पुगिसक्यो, but we are still here है। सो यो कुराहरू एकदमै सिरियस इस्यु हो, यसलाई कोही ध्यान दिँदैन। यहाँनिर मात्र सबै केमा बिजी छ, सबै फेसबुकमा, त्यही रिलमा, त्यही टिकटकमा, त्यता मात्रै बिजी हो कि एजुकेसन सिस्टम कसरी गर्ने, एजुकेसनलाई कसरी इम्प्रुभ गर्ने, बच्चा कसरी पढ्ने। बच्चालाई त हामी रोबोट बनाइसकेको छौँ। आजकलको हाम्रो नेपालमा स्टुडेन्ट होइन के रोबोट हो।
त्यसले के गर्ने, बिहानदेखि बेलुकासम्म राखेर हामी जे घोट्यायो त्यही गर्छ तिनीहरूले, होइन? इफ हामी भनिदिन्छौँ कि जेडएन प्लस एचसिएलको रिएक्सन के छ, त्यहाँनिर लेखिदियो, उसलाई मात्रै त्यति थाहा छ, तर कसरी रिएक्ट गर्छ we don't know. 99% of the नेपालको बच्चालाई थाहा छैन। सो यो कुराहरूलाई चेन्ज गर्नुपर्छ र यसको लागि के गर्नुपर्छ, हामी जस्तो यङहरू यहाँनिर एजुकेसन सिस्टममा आउनुपर्छ र थुप्रै चेन्जेसहरू पनि ल्याउनुपर्छ।